आज असार 15 मानो रोपेर मुरी उब्जाउने महिना मानिने असारको मध्य दिन आज धान दिवससँगै रोपाई जात्राका रूपमा मनाउने गरिन्छ। आज सरकारले पनि विशेष कार्यक्रमको आयोजना गरी धान दिवस मनाउँदैछ भने विभिन्न राजनीतिक दलहरूले समेत आफ्ना अनुकूलका स्थानमा धान रोपेर यो दिवस मनाउने कार्यक्रमको आयोजना गरेका छन्। आजको दिन खेतमा धान रोपाईसँगै आपसमा हिलो छ्यापाछ्याप गरेर मनोरञ्जन गर्ने तथा दही चिउरा खाने गरिन्छ। कामको चटारोले थकित भएका किसानलाई दही र चिउराले शक्ति र शीतलता प्राप्त हुने विश्वास छ। खेतीपाती बाहेक अन्य पेसा र व्यवसाय रहेकाहरूले पनि आज दही चिउरा खाई असार 15 मनाउँछन्। रोपाईसँगै दही चिउरा खाने चलन रहेकोले आजको दिनलाई दही चिउरा खाने दिन पनि भनिन्छ। यसरी दही चिउरा खाँदा शरीरलाई ऊर्जा प्राप्त हुन्छ। खेतीपातीको हिलो मैलोले शरीर थाक्ने हुँदा दही चिउराले शक्ति प्रदान गर्ने र बाँकी खेतीपाती पनि सजिलै सम्पन्न हुन्छ। दही चिउरा खाँदा गति परिने पनि विश्वास छ। आज आफ्नो खेतीपाती नहुने र रोपाई सम्पन्न गरिसकेका किसानहरूले समेत अरूको खेतीमा गई रोपाईमा मद्दत गर्दछन्। असारे भाखाका हाली गीत गाउनु रोपाईको अर्को आकर्षण हो। रोपाईमा बाउसे र लाठेहरूले गरा सम्याउने र आली मिलाउने काम गर्दछन् भने रोपाहारहरूले धानको बिउ खेतको हिलोमा रोप्दछन्। नेपालले 2062 सालदेखि असार 15लाई धान दिवसका रूपमा मनाउँदै आएको छ। धान दिवसको अवसरमा कास्कीमा विशेष रोपाई महोत्सव आयोजना गर्ने गरिएको छ। धान नेपालको प्रमुख खाद्यान्न बाली हो। कुल गृहस्थ उत्पादनको 7%, कृषिमा 20% र कुल खाद्यान्न उत्पादनको 55% धान बालीले योगदान पुर्याएको छ। कृषि विभागका अनुसार नेपालमा करिब 14 लाख हेक्टर जमिनमा 47 लाख मेट्रिक टन धान उत्पादन हुने गरेको छ। तराईमा करिब 70%, पहाडी क्षेत्रमा 26% र हिमाली क्षेत्रमा 4% जमिनमा धान बाली लगाइन्छ। युवा जनशक्ति पलायन, सीमित व्यक्तिका हातमा धेरै जमिन, जग्गाको खण्डीकरण, खेतीयोग्य भूमि खडेरीमा परिणत गर्नु, आकाशे खेतीमा निर्भर, सिंचाईको व्यवस्था नहुनु, उन्नत जातका बिउ बिजन तथा मल खाद तथा अनुदानको राम्रो व्यवस्था नहुँदा धानको उत्पादनमा असर परेको विज्ञहरूले बताएका छन्। उन्नत जातका धानका बिउमा किसानको पहुँच पुग्ने हो भने 20% सम्म धान उत्पादनमा वृद्धि गर्न सकिने धान विज्ञहरू बताउँछन्। अहिले नेपालको धान उत्पादकत्व 3.17 मेट्रिक टन वा प्रति हेक्टर छ। यसलाई बढाएर 4 मेट्रिक टन वा प्रति हेक्टर बनाउन सके मुलुकभित्रको मागलाई धान्न सहज हुनेछ। नेपालमा चैते धान, वर्षे धान र घैया धानको खेती हुने गर्दछ। नेपालमा धानका रैथाने जातका 86वटा मध्ये 7वटा रैथाने जातका धानको खेती हुन्छ। नेपालका 72 जिल्लाका करिब 2963 प्रकारका रैथाने जातका बिउ अन्तर्राष्ट्रिय धानबाली अनुसन्धान केन्द्र इरीको सहयोगमा जीन ब्याङ्कमा संरक्षित छन्। इरीले सन् 1966 देखि 2009 सम्म धानका जातहरू सदुपयोग गरी विश्वका 78 देशमा 864 प्रकारका धानका जातहरू सिफारिस गरिसकेको छ। कृषि प्रधान देश भएर पनि कृषिमा बढ्दो परनिर्भरतालाई हटाउन नेपालको प्रमुख खाद्य बालीका रूपमा रहेको धानको महत्व र उत्पादनमा वृद्धिका लागि यो दिवसले थप हौसला प्रदान गरेको छ।